हामी जुस्लोको एउटा टोली हिजो फेन्सिटारमा जुन चाहिँ निप्पोनको हाइड्रल प्रोजेक्ट छ त्यहाँ 14 जना इम्प्लोइजहरू अहिले स्ट्राइकमा बसेको 33 डेज भएको छ र उहाँहरूलाई हाम्रो सोलिडारिटी जनाउनुको लागि हामी गएको थियौँ। उहाँहरूले इन्भाइट गर्नुभएको होइन, तर थ्रु मिडिया, तपाईँहरूकै थ्रु मिडिया हामीले थाहा पाएर चाहिँ हामीले पनि उहाँहरूलाई सोलिडारिटी देखाउनु गएर उहाँहरूको एक्चुअल इस्यु के हो त्यो पनि बुझ्नु थियो होइन। अन्त त्यहाँ गएर हामीले हेर्दाखेरि चाहिँ हामी कतिवटा चिजमा चाहिँ अब अचम्मै पनि मान्यौँ। अहिलेको सिभिलाइज्ड कन्ट्रीमा, वर्ल्डको लार्जेस्ट डेमोक्रेसीमा पनि यस्तो हुँदो रहेछ भनेर हामी छक्कै पनि पऱ्यौँ होइन। त्यहाँ तपाईँको उहाँहरू काम गरेको 20देखि 24 वर्ष भइसकेको रहेछ 14 जना, तर स्यालेरी स्ट्रक्चर हेर्नु हो भने चाहिँ 5,000, 6,000, 7,000हरू छ। कोही एकदम टेक्निकल मात्रै 13,000 रहेछ, नभए त्यो स्ट्रक्चरमा उहाँहरूले काम गरिरहेको। त्यसपछि उपरान्त उहाँहरूलाई केही फेसिलिटिज पनि छैन, न त तपाईँको वर्किङ ड्रेसहरूदेखि लिएर मेडिकल फेसिलिटीदेखि लिएर केही nothing at all, no bonus, no holidays. र अब हामीले त्यहाँ हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बन्दुवा मजदुर जस्तो क्या, 5,000 दिएकोमा चाहिँ उहाँहरूले चाहिँ स्लेब जस्तै काम गर्नु परिरहेको। र हामी यहाँबाट चाहिँ के निवेदन गर्न चाहन्छौँ भने यहाँ दार्जिलिङमा पञ्चायती व्यवस्था छ, लोकल गभर्मेन्ट होइन, त्यहाँदेखि जिटिए छ, उहाँहरूले पनि यो जग्गामा चाहिँ हेरिदिनु पर्ने चाहिँ हामीलाई लाग्छ क्या। उहाँहरूले पनि यस्तो जो चाहिँ त्यो प्रोजेक्ट त हाम्रो लागि त एउटा इन्डस्ट्री जस्तै हो नि त, यहाँ 14 जनाले इम्प्लोइमेन्ट पाइरहेको छ। हामीले बुझ्दाखेरि 3.3 केबीको प्रोजेक्ट रहेछ पर डे उहाँहरूको। अब यो सरसर्ती हामीले सुन्दाखेरि 1 लाख प्लस पर डेको उहाँहरूको इन्कम छ। त्यसरी हेर्दाखेरि 30 lakhs प्लसको इन्कम छ। स्यालेरी एक्सपेन्डिचर चाहिँ 80,000 पनि छैन। बियर मिनिमम नेसेसिटिजहरू पनि हाम्रो मान्छेलाई मिट गराएकै छैन। र अर्को चाहिँ हामी यहाँबाट के पनि भन्नु चाहन्छौँ भने यहाँ एसिस्टेन्ट लेबर कमिसनरको अफिस छ दार्जिलिङमा, त्यहाँ जिटिएको लेबर कमिसनर पनि बस्नुहुन्छ। तपाईँलाई एउटा सानो एक्जाम्पल, थर्सडे यहाँ कुनै एकजनाले दोकान खोल्यो भने उहाँहरूकोमा त्यो एग्रिमेन्ट भयो कि भएन, खोल्ने पर्मिसन लियो कि लिएन भनेर इन्सपेक्सन हुन्छ है। सानो दोकान खोल्दा, एउटा पान दोकानै किन नखोलोस्, तर आजको दिनसम्म त्यत्रो ठुलो इन्डस्ट्री त्यहाँ चलिरहेछ र हाम्रै वर्कर्सहरूलाई उहाँहरूको मिनिमम वेजभन्दा पनि मुनि गएर पैसा दिइरहेको छ। उहाँहरूले त्यहाँ इन्सपेक्सन किन गर्नु हुँदैन? उहाँहरूले त्यहाँ अहिलेसम्म उहाँहरूको त्यहाँ चाहिँ किन चाहिँ पुगेन क्या नजर? हामी यसमा चाहिँ हामी सक्ड भयौँ हिजो। उहाँहरूले यहाँ भ्याउनुहुन्छ भने त्यो पनि त उहाँहरूको जुरिडिक्सनमा आउँछ कि कम्प्लेन भएर मात्रै गर्ने हो। उहाँहरूले माग्नुहुन्छ त डकुमेन्ट्स, अपोइन्टमेन्ट लेटरदेखि लिएर सबै त माग्नुहुन्छ उहाँहरूले। अन्त त्यस्तो ठुलो इन्डस्ट्री जो चाहिँ हाजार्डियस पनि हो, किनभने 3.3 केबी जेनेरेट हुँदैछ, प्रोटेक्सनको नभए सेफ्टी गियरको नाममा केही पनि छैन त्यहाँ। त्यस्तो कन्डिसनमा हाम्रो मान्छेहरूले काम गरिरहनु भएको छ। र हामी जिटिएलाई पनि रिक्वेस्ट गर्छौँ, किनभने यस्तो चिजहरू हाम्रोमा बनिसकेको छ भने यसलाई त्यहाँ हाम्रै जग्गामा हेर्नुहोस् है, हाम्रै बारी खेतीलाई युटिलाइज गरेर उहाँहरूले जेनेरेट गर्नुहुँदैछ रेभिन्यू। त्यो जेनेरेट चाहिँ बाहिर जाँदैछ नि त। पहिला ब्रिटिस कालमा भन्थ्यो नि, इङ्ल्यान्डले चाहिँ स्पोन्ज जस्तो इन्डियालाई स्क्विज गरेर लाँदैछ भनेर, यहाँ पनि अहिले त्यही हुँदैछ नि त। बाहिरबाट हामीलाई स्क्विज, हाम्रो वेल्थलाई स्क्विज गरेर लाँदैछ, तर हाम्रो मान्छेलाई बेनिफिट चाहिँ के? 5,000 पनि तलब नपाउनु। तपाईँले हेर्नुभयो भने मिनिमम अनस्किल्डको 345देखि 55 पर डे, त्यो बियर मिनिमम है, र स्किल्डको 545, 46 पर डे हुनु जान्छ होइन, हाइली स्किल्डको गर्दाखेरि 9,000 10,000देखिको 15,000सम्म चाहिँ जस्ट एउटा बेसिक बनिन्छ। त्यसपछि उहाँहरू जुन इन्डस्ट्रीमा काम गर्नुहुँदैछ त्यो इन्डस्ट्री मुताबिक उहाँहरूले पाउनुपर्ने हो नि त। गर्दाखेरि त उहाँहरूको त एलाउन्सेसहरू जोडिँदा त 13-14 हजारको स्यालेरी हुनुपर्नेमा अहिले यस्तो महँगाइको जमानामा उहाँहरूले 5,000 मात्रै थाप्नुहुँदैछ। र यसकै अगेन्स्टमा चाहिँ उहाँहरूले बस्नु भएको छ र त्यसको एउटा मिटिङ कल गर्नुभएको रहेछ बिडिओ अफिसबाट नभए यो गभर्मेन्ट लेभलबाट चाहिँ 7 तारिक एउटा मिटिङ कल गर्नुभएको रहेछ, उहाँहरू पनि पार्टिसिपेट गर्नुहुँदैछ। र हामी यहाँबाट के रिक्वेस्ट गर्छौँ भन्दा त्यसमा स्टेक होल्डर्सहरू भनेपछि यहाँ त लोकल गभर्मेन्ट पञ्चायत पनि हो स्टेक होल्डर, जिटिए पनि हो स्टेक होल्डर। त्यही कारण स्टेक होल्डर्सहरू उहाँहरूसँग बस्दाखेरि चाहिँ हाम्रो मान्छेको हितमा चाहिँ काम गरेको हुनुपर्छ, हाम्रो मान्छेको हितमा डिसिसन लिएको हुनुपर्छ, मालिकको हितमा चाहिँ लिनु भएन। योपालि चाहिँ फर the first time हामी रिक्वेस्ट गर्दैछौँ जिटिएलाई पनि कि मालिकदेखि बाहिर सोचिदिनुहोस् र वर्कर्सको बेनिफिटको लागि चाहिँ यो डिसिसन लिएको हुनुपर्छ 7 तारिक भन्ने चाहिँ जुस्लोको पनि स्ट्यान्ड छ।
नमस्कार। र हाम्रो सत्यन गिरी भाइले जुन कुरो भने त्यसलाई हामीले समर्थन गर्दैछौँ र विशेष त्यहाँ हामीले हिजो गएर जुन प्रकारको हामीले दृश्य देख्यौँ र हामी चाहिँ यस्तो लाग्यो कि हामीलाई चाहिँ त्यहाँ सायद आदिमानवहरू बसेको जस्तो लाग्यो क्या हामीलाई नि। बिचराहरू त्यहाँ 30 दिनसम्म बसिरहेको छ, त्यहाँ न यहाँको लोकल स्टेट गभर्मेन्ट गएर सोधिरहेको छ, न लेबर अफिस गएर सोधेको छ, न बिडिओ गएर सोधेको छ, कसैले पनि उहाँहरूलाई पत्तो दिएको छैन। र अर्को कुरो चाहिँ त्यो हाइड्रो प्रोजेक्टमा हामीले हेऱ्यौँ, हामीले हाइवेमा जब काम गर्थ्यौँ, रेलवे प्रोजेक्टमा जब काम गर्दा प्रत्येक टनलमा हामीले एम्बुलेन्स देख्यौँ, मेडिकल प्र्याक्टिकल मान्छे भेट्यौँ। तर त्यो हाइड्रो प्रोजेक्टमा न एम्बुलेन्स छ, न मेडिकल उयो छ, केही पनि छैन रहेछ उहाँहरूलाई, न सेफ्टी इक्विपमेन्ट छ, केही छैन। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेर हामीहरू विशेष गरेर जिटिए र लेबर अफिस र विशेष जिटिए र लेबर अफिस र पञ्चायत पनि 7 तारिक आउँछ भन्दैछ। र हामी चाहन्छौँ कि उहाँहरूले पनि आज योपालि चाहिँ उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ हामीले कि योपालि चाहिँ प्रत्येक श्रमिकको हितमा चाहिँ उहाँले काम गरिदियोस्। हामी यो चाहन्छौँ कि लेबर एक्टले जुन हाम्रो एउटा labour act, West Bengal labour act बनिएको छ, लेबर एक्टको अनुसारले उहाँहरूले आफ्नो बेनिफिट पाओस् भन्ने हामी चाहन्छौँ। र हाम्रो चाहिँ टेक के हो भने चाहिँ जुस्लोको टेक चाहिँ के हो भने हामीले जहाँ पनि काम गर्छौँ, पारिश्रमिक हाम्रो 2 रुपियाँ बन्छ भने हामीलाई 2 रुपियाँ देऊ भन्नु मात्रै खोजेको हो नि त हामीले। तर यहाँ त एउटा पशु सरह प्रकारको व्यवहार, काम गरे गर, नगरे नगर, निकालिदियो भोलि, त्यस्तो टाइपको एटमोस्फियर त्यहाँ रहेछ र हामीले दुःख लाग्यो। र हामी जुस्लो परिवार उहाँको जुन निपुण कर्मचारीको जुन त्यहाँ 30-34 दिन आज हडतालमा स्ट्राइकमा बसेको छ, उहाँहरूलाई हाम्रो जुस्लो परिवार, सम्पूर्ण जुस्लो परिवारले नैतिक आर्थिक प्रत्येक प्रकारले हामीले उहाँलाई समर्थन जनाएका छौँ। र उहाँहरूलाई पनि हामीले एउटा गरेका छौँ कि भोलिको दिनमा तपाईँहरू बाटोमा उत्रिन्छ भने हामी जुस्लो परिवार पनि तपाईँहरूसँग नै बाटोमा उत्रेर आन्दोलन गर्छौँ भन्ने हामीले टेक लिएर बसेका छौँ। र आउँदो दिनमा हामी यो पनि चाहन्छौँ कि यस्तो प्रकारको जग्गा जग्गामा, धेरै जग्गामा आज हामीहरू निपुण कम्पनीमा पुग्दा देखेँ यस्तो त पहाडी एरियामा धेरै जग्गाहरू छ र हामी विशेष गरी यहाँको जेटिएलाई र हामीहरू यहाँको लेबर कमिसनरलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँले प्रत्येक जग्गा चाहिँ भिजिट गरिदिया जाओस्, यो भन्ने पनि सोलियत राम्रो दियो जाओस् भन्ने हामी उहाँलाई प्रार्थना गर्छौँ। धन्यवाद।
यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो डिमान्ड्सहरू राख्दाखेरि म्यानेजमेन्टले चाहिँ 33 डेज अगाडि चाहिँ डिसिल्टिङ हुँदो रहेछ, त्यो ट्याङ्क्स डिसिल्टिङ गर्नुको लागि चाहिँ 5 डेज 6 डेजको क्लोज गर्नु हुँदो रहेछ। त्यो 5 डेज 6 डेज क्लोज गर्दाखेरि त्यही टाइममा चाहिँ हाम्रोहरूले पनि डिमान्ड लेटर दियो, उहाँहरूले क्लोज गरेको गरेकै लानुभयो।
होइन, मैले भन्न चाहेको त्यो डिमान्ड लेटर उहाँहरूले दिनुभयो,
त्यस अब आउँछु, त्यस तपाईँको क्वेसनमा आउँछु। त्यहाँदेखि यो गएको गएकै भयो, उहाँहरूले आफ्नो एटेन्डेन्स लिनु हुँदैछ है, उहाँहरू त्यहाँ गेटमा गएर एभ्रिडे आफ्नो एटेन्डेन्स दिनुहुँदैछ, तर एटेन्डेन्स उठाउने मान्छे छैन। उहाँहरूले अफिस लक गरेर जानुभएको छ, एटेन्डेन्स उठाउने मान्छे पनि छैन होइन। र अब हामी हिजो गएर हेऱ्यौँ र उहाँहरूलाई हामीले भन्यौँ पनि कि कसरी जाने भन्दाखेरि उहाँहरूले पनि हामीलाई रिक्वेस्ट चाहिँ के गर्नु भन्दा वेट टिल the 7th, 7thमा amicable settlement भयो भने ठिकै छ, एमिकेबल सेटलमेन्ट भएन भने we will go for a further steps. त्यो फर्दर स्टेप्समा चाहिँ हामी कसरी उहाँहरूलाई, जस्तो हिजो पनि उहाँहरूको डिमान्ड लेटर हेऱ्यौँ हामीले होइन, डिमान्ड लेटरमा हामी डिस्कस पनि गऱ्यौँ कि एप्रोच कस्तो हुनुपर्छ, उहाँहरूकोपट्टिबाट पनि हामीले सोध्यौँ, हाम्रोपट्टिबाट पनि जति हामीलाई ज्ञान छ त्यो एउटा म्युचुअल सेयरिङ भयो नि त होइन। उहाँहरू पनि लेबर्सहरू हुनुहुन्छ, हामी पनि लेबर ट्रेड युनियन भएकोले गर्दा एउटा सेयरिङ भयो र 7 तारिकसम्म चाहिँ हामी पर्खिँदैछौँ होइन। आज अब 2-3 तारिक भयो, 7 तारिकको मिटिङले जे डिसाइड गर्छ त्यसलाई हेरेर जुस्लोले पनि फर्दर स्टेप्स उहाँहरूसँगै कोअर्डिनेट गरेर लिनेछौँ।
त्यो एक्सर्साइज पनि त छैन,
उहाँहरूको आफ्नो डिसिसन त छँदैछ नि त।
छँदैछ।
एक्सर्साइज पनि छैन।
जुस्लो भनेको त एउटा सपोर्टिङ एउटा भयो नि त होइन। तपाईँहरूको थ्रुबाट चाहिँ अथवा डिपार्टमेन्टलाई अथवा एडमिनिस्ट्रेसनलाई चाहिँ कस्तो खालको प्रेसर गर्नुहुन्छ भन्नु चाहेको मैले।
हामीले त त्यही हो नि, जस्तै हेर्नुहोस् है, सबै चिजको मिनिमम वेज अलरेडी फिक्स छ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको। हामीले यहाँबाट पनि यही तपाईँहरूसँग बोल्दाखेरि पनि उहाँहरूलाई 7 तारिकको लागि चाहिँ तपाईँहरूले के चाहिँ माइन्डमा मेकअप गर्नुहुन्छ भन्ने हो नि त। किन एभ्री चिजको मिनिमम वेज फिक्स छ भने उहाँहरूले गभर्मेन्टले फिक्स गरेको मिनिमम वेजलाई इम्प्लिमेन्ट त गर्नु पऱ्यो नि त।
यो इम्प्लिमेन्टेसन भएको छैन नि त। हामीले त्यही भन्दैछ कि तपाईँले सेभेन्थमा जाँदाखेरि पनि मिनिमम वेज इम्प्लिमेन्टेसनपट्टि जानुहोस् न। मिनिमम वेज भन्दाखेरि कसैले 9,000 पाउँदैछ भने अलङ विथ एलाउन्स त्यो त बढेर जान्छ नि त। त्यो मिनिमम वेज इम्प्लिमेन्ट भएको छैन। यहाँ त लमसम 5,000 पाउँदैछ अहिले। यो चाहिँ भएन नि त, घर चलाउनु पनि पऱ्यो नि त यो महँगाइमा। त्यही कारण अहिले चाहिँ हामीले रिक्वेस्ट गर्दैछौँ होइन गभर्मेन्टलाई, हामीले डिपुटेसन दिनु पऱ्यो भने 7 तारिक बादै हुन्छ। 7 तारिकको उहाँहरूको के हुन्छ त्यसलाई चाहिँ हामी पर्खिरहेका नै छौँ। तपाईँको 345-55को रेन्जमा छ कि, तर यो चाहिँ हाइड्रो प्रोजेक्टको लागि चाहिँ नि वेस्ट बेङ्गालले चाहिँ डिफाइन गरेको छैन, अरू स्टेट्समा चाहिँ छ होइन। अन्त त्यो फेरि हाइली स्किल्डको लागि, यो अनस्किल्डको लागि चाहिँ 345-55 भन्यो होइन, हाई स्किल्डको लागि चाहिँ 545-55को रेन्जमा जान्छ क्या। यो चाहिँ त्यो अरू अन्य स्टेटको लागि हो नि त। अब यसलाई नै चाहिँ हामीले लिनु सक्छ नि त।